जो व्यक्तिले जिउँदो हुँदासम्म आफ्नो आमा बुवाको सम्मान गरेन, माया गरेन, कहिल्यै खुसी दिएन, कहिल्यै एक गाँस आफै पकाएर लौनुस् बुवा खानुस् भनेन, या किनेर ल्याएर लौनुस् आमा खानुस् भनेन, कहिल्यै बजारबाट नयाँ लुगा ल्याएर लौनुस् आमा यो लगाउनुस् भनेन, लौनुस् बुवा यो लगाउनुस् भनेन, आफ्नो विवाहपछि श्रीमतीले जसो जसो भनी ल आमा बुवालाई यहाँबाट हटाउन पर्यो भनी घरबाट लखेट्यो, पिट्यो, दुःख दियो, पीडा दियो, कष्ट दियो, कहिले पनि खुसी दिएन, कहिले पनि आफ्नो हातबाट पानी पिलाएन। मर्दाखेरि त्यो व्यक्तिसँग उहाँको माता पिता दुखी भएर मर्नु भएको थियो भने पितृले कहिल्यै पनि त्यो व्यक्तिसँग उहाँले दिएको पिण्ड ग्रहण गर्नुहुन्न, उहाँले दिएको पानी ग्रहण गर्नुहुन्न, खानुहुन्न, लिनुहुन्न। हेलो, किन त भन्नुहुन्छ, जिउँदो हुँदासम्म तैँले मलाई एक गाँस खाना खिलाएनस्, अब मरेपछि तिथिको दिन इष्टमित्र साथीहरूलाई देखाउनलाई तैँले श्राद्ध गर्दैछस्, यो पनि तैँले मनबाट गर्दै छैनस्, यो पनि तैँले दिखावा गरेकोस्। भन्नुहुन्छ कि जिउँदो हुँदासम्म तैँले मलाई कहिले पनि एक गिलास पानी ल्याएर लौनु बुवा खानुहोस्, लौनुस् आमा खानुहोस् भनेनस्। बुहारीले भड्काई भड्किस, कहिले एक गिलास पानी पिलाएनस्, तैँले दिएको तर्पण मैले किन खाम, किन पिम, लिन्न भन्नुहुन्छ। किन लिने त, जिउँदो हुँदासम्म हेपिस। अब आफै बुझ्ने कुरा हो, जिउँदो हुँदासम्म एकदम हेपे, श्रीमतीले केही भड्काई भड्के, ल बुवा आमालाई निकालम, निकाले। अब यस्तो व्यक्तिले दिएको पिण्ड हुँदासम्म एक गाँस खाना नदिएको व्यक्ति, खाना दिन पर्छ भनेर घरबाट लखेटेको व्यक्तिले दिएको त्यो पिण्ड पितृले खान आउनुहुन्छ त? आउनुहुन्न। हुँदासम्म कहिले एक गिलास पानी नदिएकोले अब तर्पण दिइरहेछ, बाल खौरी खौरी, आउनुहुन्न। त्यही भएर सिक्ने कुरो के हो, मरेपछि पितृको सम्मान गर्नुहुन्छ, धेरै राम्रो। हेलो, जिउँदो हुँदा आफ्नो आमा बुवाको सम्मान गर्न सिक्नुहोस्, माया गर्न सिक्नुहोस्। मरेपछि पिण्ड दिन सजिलो लाग्छ हजुरलाई, अरे जिउँदो हुँदा फेरि उहाँलाई सम्मान दिन खोज्नुहोस्, सम्मान दिन सिक्नुहोस्। त्यो यति कठिन होला, तर तपाईँले यति गर्नुभयो, मर्दाखेरि हजुरको पितृ, हजुरको पिता माता खुसीसित हजुरको लागि एकदम खुसी भएर मर्नुभयो भने हजुरलाई जिन्दगीमा कहिल्यै पितृदोष लाग्दैन। हजुरसित पितृ खुस भयो भने देवता पनि खुस हुन्छन्, सम्पूर्ण संसार खुस हुन्छ। त्यही भएर पितृलाई खुस पार्न छ भने हजुरले पहिलो काम यो गर्नुहोस्। हजुरको कुण्डलीमा पितृदोष छ, माता पिता जीवित हुनुहुन्छ भने उहाँलाई सम्मान गर्न स्टार्ट गरिदिनुहोस्, उहाँको इज्जत गर्नुहोस्, माया गर्नुहोस्, सबैभन्दा धेरै माया गर्नुहोस्। उहाँलाई यस्तो यस्तो कार्य गर्नुहोस् कि उहाँ तपाईँसित खुसी हुने, ओहो मेरो छोरा, गर्व भओस्, उहाँलाई मनमा गर्व भओस्, उहाँलाई फिलिङ गर्वताको भओस्, मेरो छोरा, उहाँको छाती चौडो भओस्। यस्तो काम गर्नुहोस् तपाईँले। मर्दाखेरि एकदम खुसीसित मेरो छोरा जस्तो कोही छैन भन्ने उहाँको मनमा भओस्। यस्तो सोचेर अगर उहाँ मर्नुहुन्छ भने उहाँलाई हजुरले पिण्ड नदिए पनि फरक पर्दैन। हेलो, याद राख्नुहोला, हजुरले पिण्ड नदिए पनि फरक पर्दैन, उहाँ हजुरसित सदैव खुस हुनुहुन्छ, तर पिण्ड दिनुहोला।
तर अहिले चाहिँ इज्जत गर्नुस्, मातापिता जीवित हुँदासम्म सम्मान गर्नुस्, मरेपछि पिण्ड दिनुस्, तर्पण गर्नुस्, झन राम्रो। अहिले हुँदाखेरि सम्मान गर्नुस्, इज्जत गर्नुस्, उहाँको शौकहरू पुरा गर्नुस्, सम्पूर्ण उहाँलाई खुसी राख्ने प्रयास गर्नुस्। धन्यवाद।